दर्शकवृन्द नमस्कार, फिल्मशाला टिममा यहाँलाई स्वागत छ। हामी समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, यहाँलाई थाहै छ। आज हामीसँग गीतकार मुकेश राई अतिथि हुनुहुन्छ। उहाँको जन्मथलो इलाम, हाल युकेमा बसोबास गर्दै आउनुभएको छ। उहाँ भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ, एकजना राम्रो गीतकार, चिनिएको गीतकार हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इलाममा जन्मिनुभयो, युके बस्नुहुन्छ।
हजुर।
यतिखेर यो भिडियो रेकर्ड गरिरहँदा काठमाडौँमा छौँ।
ज्यू हजुर।
काठमाडौँ के सन्दर्भमा आउनुभयो?
काठमाडौँमा यही मनोकाङ्क्षा मेरो गीत एल्बम भाग 2 को लागि विमोचन गर्नको निम्ति आएको हो। साथै पारिवारिक भेटघाट, अब आमा बाबासँग नभेटेको पनि धेरै भएको थियो, त्यो पनि दुईटा काम विशेषले आएको थिएँ।
त्यसो भए मनोकाङ्क्षा भाग दुई गीती एल्बम बजारमा ल्याउनु भयो।
ज्यू हजुर।
यो चाहिँ कस्तो खालको एल्बम हो
सुगम सङ्गीतको राष्ट्रभाव, प्रेमिल अनि वियोगान्त गीतहरू, केही जीवनसँग सम्बन्धित गीतहरू, आफ्नो जीवन भोगाइका सन्दर्भका गीतहरू समेटिएको 8वटा गीत राखेको छु। त्यो खालको गीतहरूको एउटा सङ्ग्रह हो।
अनि यसमा कसले गाउनु भएको छ, के छ, सङ्गीत कसले दिनुभएको छ,
हरि लम्सालज्यू अनि तारा प्रकाश लिम्बूज्यू र गायक राजेश पायल राई, प्रमोद खरेल अनि स्वयं तारा प्रकाश लिम्बू उहाँले गाउनुभएको छ भने गायिकाहरू मिलन अमात्य, बानिका प्रधान, मेलिना राई र अमृता लिम्बूको स्वरहरू समेटिएको छ।
गीत लेखनमा कसरी लाग्नुभयो,
म स्कुले जीवनबाटै अलिअलि सिर्जना भन्नाले मुक्तक अथवा साहित्यको साह्रै छोटो विधाहरू, दुई हरफे कविता भनौँ, त्यस्तो लेख्ने गर्थेँ। पछि गएर अब कवितामा निकै चासो लाग्थ्यो, कविताहरू लेख्ने गर्थेँ। त्यसै गरेर पछि हुँदा हुँदा यो गीत सङ्गीततर्फ पनि धेरै आकर्षित भएको हो। पहिले माहौल अब गीत लेखे पनि रेकर्डिङ गर्नको निम्ति धेरै असुविधा थियो। बाहिरबाट यहाँनिर अब टिमवर्क हो गीत भनेको, त्यसमा अब तारतम्य मिलाउन अप्ठ्यारो अवस्था थियो। तर अहिले इन्टरनेटको सुविधाले गर्दा अब सबैसँग सजिलै आफ्नो मनको कुरा राख्ने, भावना व्यक्त गर्ने र प्रतिक्रिया पनि पाइने र काम गर्नको निम्ति समय मिलाउन पनि सजिलो हुने भएकोले गर्दा गीततर्फ आकर्षित भएको। तर गीत लेखन चाहिँ पहिलेदेखि नै चलिरहेको थियो।
गीत के रहेछ भन्ने लाग्छ यहाँलाई?
एज अ गीतकार भन्नुपर्दाखेरि मलाई कुनै पनि व्यक्ति विशेषको आफ्नो जीवन भोगाइको अथवा कल्पनाद्वारा व्यक्त गरिने आफ्नो अन्तर्मनको उद्गार हो जस्तो लाग्छ।
अहिलेसम्म कति लेखिसक्नुभयो, केही छ त्यस्तो?
मैले एउटा सङ्ग्रह निकालेको थिएँ 102वटा गीतको, अनि योभन्दा अगाडि एउटा मनोकाङ्क्षा भाग 1 एल्बम, त्यसमा 9वटा गीत प्लस मनोकाङ्क्षा भाग 1 सार्वजनिक भए पश्चात त्यो एल्बमको गीतहरू सुनेर धेरै सङ्गीतकार अनि गीत गायक भाइहरूले गीत माग्नुभयो। झन्डै झन्डै अहिलेसम्म 50-60 को हाराहारीमा गीत रेकर्डिङ भइसकेको छ मेरो। फिल्ममा पनि लेख्ने मौका पाएको थिएँ, नेपाली चलचित्र रोमियोमा बाबरी बोलको गीत युट्युबमा हेर्न सक्नुहुनेछ। त्यसै गरी इलाम डकुमेन्ट्री बनिँदैछ, त्यसमा पनि लेखेको छु। झन्डै झन्डै अहिलेसम्म 500-600वटा गीत लेखिसकेको छु।
बाबरी भन्ने गीतको उठान गर्नुभयो, निकै सुन्दर छ होइन गीत?
हजुर। त्यो गीतमा सन्तोष लामा र मेलिना राईको स्वर, तारा प्रकाश लिम्बूजीको सङ्गीत, रोमियो हो चलचित्रको नाम। युट्युबमा बाबरी नयाँ नेपाली चलचित्र सङ्ग भनेर सर्च गर्यो भनेदेखि श्रोताहरूले, दर्शकले भेट्न सक्नुहुनेछ।
गीत लेख्न के कुराले चाहिँ इन्सपिरेसन गर्छ भनौँ होइन, के कुराले गीत लेखौँ लेखौँ भन्ने लाग्छ?
गीत मन नपराउने मान्छे त थोरै मात्रै होला। त्यही प्रसङ्गमा अब एउटा रमाइलो प्रकारले भन्नुपर्दा पनि मेरो बाबा पनि अति नै गीतको शौकिन, गीतको अनुरागी, गीत सङ्गीत सुन्ने मान्छे हुनुहुन्थ्यो। अनि उहाँले त्यही कारणले गर्दा पनि होला हामी छोराहरूको नाम पनि मुकेश, किशोर, शैलेन्द्र भनेर राख्नुभएको। आजभन्दा धेरै पहिला अगाडि भनौँ होइन, जति बेला रेडियो नेपाल मात्रै हामीले सुन्न पाउँथ्यौँ। इलाम हो मेरो घर, अनि इलाममा अनि पशुपति नगरमा रेडियो खरसाङ भनेर अनि BBC radio, all India रेडियोमा विशेष गरेर हिन्दी गीतहरू धेरै सुन्नुहुन्थ्यो बाबाले। अनि त्यो बेला उहाँ धेरै हिन्दी गीत, दार्जिलिङ नजिक भएकोले हिन्दी चलचित्र पनि हेर्ने, हिन्दी गीतप्रति अलिकति उहाँको मोह थियो होला। त्यो भएर अब एउटा गायककै नामहरू छोराहरूलाई चाहिँ दिनुभएको हो। तर उहाँको सपना पुरा गर्न त सकिएन, अब गायकै बन्न त सकिएन, तर पनि गीत सङ्गीतको क्षेत्रमा लाग्यो। एज अ गीतकार एउटा सङ्गीतकै पाटो भएर आफूले सिर्जना गर्न पाउँदा चाहिँ अलिकति गर्व पनि महसुस हुन्छ।
एकजना भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ, के छ आफ्नो त्यो गोर्खा जीवनबारे, ती समस्याबारे गीत मार्फत व्यक्त पनि गर्नुभएको छ?
एउटा गोर्खा सिपाही अब बाध्यतावश भर्ती लागेर होइन, अब ब्रिटिस आर्मीमा भर्ती भइयो, तर पनि अब काम कार्यक्षेत्रको हिसाबले हेर्दाखेरि एउटा सिपाही भनेको अलिकति कठोर अनुशासित व्यक्तित्वको रूपमा एउटा प्रतीकको रूपमा लिइन्छ भने अब गीतकार भन्ने बित्तिकै एउटा कोमल हृदयको कोमल भावना व्यक्त गर्ने भन्ने बुझिन्छ। तर जे भए पनि एउटै व्यक्ति हो, दुईटा रोल खेल्नुपर्ने। अब लेखनकै हिसाबले त मैले अब आफ्नो देश छोडेर परदेशिएको छु, परदेशी विरहका गीतहरू पनि धेरै लेखेको छु, आफ्नो देश सम्झेर धेरै गीतहरू लेखेको छु। तर सैनिकमै रहेर सैनिककै विषयलाई उठान गरेर भने अहिलेसम्म लेखेको छुइनँ मैले। तर सैनिक त्यो विषयमा लेख्दै नलेख्ने चाहिँ होइन, मैले युद्ध कविताहरू केही सैनिक जीवनसँग नजिक रहेर लेखेको छु।
दर्शकवृन्द, उहाँका अनुभूतिका रङ्गहरू कविता सङ्ग्रह 2068, मनोकाङ्क्षा गीति एल्बम भाग 1 2070, रङ्ग जिन्दगीको गीति सङ्ग्रह 2072 प्रकाशित छन्। उहाँ निरन्तर लेखिरहनु भएको छ। यति बेला म उहाँलाई एउटा अर्को प्रश्न सोध्छु। गीतमा मात्रै नभनौँ, अहिले साङ्गीतिक क्षेत्रको लगानी एक प्रकारले त्यो चाहिँ रिटर्न नहुने, त्यसबाट नाफा नहुने भन्ने छ।
हजुर,
खास गरी के आशयले यसरी गीत सङ्ग्रहमा लगानी गर्नुहुन्छ, लाखौँ होला होइन?
यो लगानी चाहिँ यति नै भन्ने चाहिँ मैले अब अहिले आफ्नो लगानी भन्नको लागि अरू साथीहरूको हेरेर चाहिँ मलाई आफैलाई भाग्यमानी सम्झिन्छु। लगानीकै कुरा गर्ने हो भने यहाँनिर कस्तो छ भने बोल्नेको पिठो बिक्ने अवस्था छ। विशेष गरेर हाम्रो नेपाली गीत सङ्गीतमा राम्रो राम्रो सङ्गीतकार, गायक, गीतकारहरू हुनुहुन्छ। यति हुँदा हुँदै पनि मलाई भन्नै मन लाग्छ, अलिकति विसङ्गति पनि भित्रिएको हो कि गीतमा। अब म गीत लेखन रहरै रहरमा सुरु गरेको हो, तर पछि गएर धेरै श्रोता दर्शकको मायाले गर्दा मलाई एउटा जिम्मेवारी बोध भएर मैले गीती लेखनलाई अलिकति अग्रसर भएर कविताभन्दा गीत ज्यादा लेख्न सुरु गरेको मान्छे हो म। जे होस्, स्पष्ट भन्नुपर्दा मैले अघि पनि भने, मनोकाङ्क्षा भाग 1 आएपछि मलाई श्रोताहरू दर्शकहरूले त धेरै माया गर्नुभयो नै, साथै मलाई एउटा गीत लेख्न सक्ने एउटा गीतकारको रूपमा सङ्गीतकार अनि गायक भाइहरूले, बहिनीहरूले अथवा मेरा अग्रजहरूले पनि विश्वास गर्नुभयो। मलाई धेरै गीतहरू माग्नुभयो, मैले उहाँहरूको निम्ति गीत धेरैको निम्ति लेखेको छु होइन। त्यसरी मैले आफ्नो एल्बम आफूले लगानी गरेर निकालेको गीतहरूभन्दा पनि उहाँहरूले गाइदिएर फुटकर रूपमा आएको गीतहरू नै धेरै छन्। अघि नै भने मैले चलचित्रमा पनि गीत लेख्ने मौका पाएँ। हाम्रो इलाम जिल्लाको एउटा डकुमेन्ट्री बनिँदैछ, त्यसको निम्ति पनि मैले एउटा गीत लेखेको छु आफ्नो गाउँठाउँलाई सम्झेर। त्यसरी जे होस् आफ्नो गीती लेखनलाई चाहिँ मलाई धेरै श्रोता दर्शक र तपाईँहरूले माया गर्नुभएको छ। त्यही मायाले गर्दा मलाई अति नै गीत लेखनमा प्रेरित गरिरहन्छ। तर लगानीको हिसाब भने अहिले जे होस् ठप्पै नै छ। अझ गीतकारहरूको त कुनै पनि गीतबाट त्यसको रिटर्न्स आउँछ भन्ने नै छैन। बरु गायक गायिकाहरूले गीत गाए बापत उहाँहरूको गीत हिट भयो भने विभिन्न कार्यक्रमतिर उहाँहरूले पर्फर्म गर्नुहुन्छ, त्योबाट आफ्नो खर्च उठाउनुहुन्छ होला, सायद उठाउनु भइरहेको छ। तर गीतकारको हिसाबले गीतमा लगानी गर्नु भनेको बालुवामा पानी खनाउनु सरह नै भएको छ।
रहरले हो या के छ अरू त्यस्तो जस्तो गीतमा लगानी गर्नुपर्ने खास कारणहरू?
मैले स्पष्ट भन्नुपर्दाखेरि गीतमा लगानी गर्नै पर्छ भन्ने त छैन, तर पहिलो एल्बम जब मैले मनोकाङ्क्षा भाग 1 ल्याएँ, धेरै श्रोताहरूले माया गर्नुभयो, धेरै दर्शकहरूले माया गर्नुभयो। के कति गीतहरूको भिजुअल गरेँ, त्यो हेरेर पनि धेरै राम्रो प्रतिक्रियाहरू पाएँ। त्यसपछि मलाई एउटा अर्को एल्बम पनि गर्नुपर्छ कि भन्ने जिम्मेवारी बोध भएकै हो। यद्यपि धेरै साथीहरूले मेरो गीतहरू गाउनुभएको छ, त्योबाट पनि मेरो निरन्तरता त जारी नै छ। आफ्नो निम्ति चाहिँ जिम्मेवारी बन्दो रहेछ र त्यो मायाले गर्दा, त्यो साथले गर्दाखेरि एउटा एल्बमसम्म चाहिँ अब फेरि गरौँ कि भन्ने हिसाबले मनोकाङ्क्षा भाग 2 ल्याएको छु। र गीतहरू पनि मैले धेरै दुःख गरेर, धेरै छाँटकाँट गरेर अब उहाँहरूलाई मनपर्ने, उहाँहरूको मन छुने अनि आफैलाई पनि आत्मसन्तुष्टि मिल्ने किसिमले त्यो गीतहरूको चयन गरेर रेकर्डिङ गरेर अहिले सार्वजनिक गरेको छु। आशा छ उहाँहरूले मन पराइदिनुहुन्छ भन्ने।
गोर्खा सैनिकहरू जो सिर्जनामा लाग्नु भएको छ होइन, आफ्नो सैनिक जीवन, सैनिक कामको पश्चात या त्यही बेला पनि जो आफ्नो समय बचाएर सिर्जनामा लाग्नुहुन्छ, उहाँहरूप्रति एक खालको यहाँ कतिपयले आलोचना पनि गर्छन् होइन।
ज्यू, हजुर हजुर, पश्चात हजुर हजुर
उहाँहरू त गोर्खा सैनिक हो, सिर्जनामा उहाँहरूको सिर्जना त त्यस्तो राम्रो नहोला कि के भन्ने टाइपले आलोचना, टिका टिप्पणी बेला बेला उठ्ने गरेको छ, बेला बेला विवाद पनि ल्याउँछन् यस्ता कुराहरूले होइन।
हजुर।
के छ तपाईँले त्यस्तो भोग्नु परेको छ या छैन, के छ?
अनुभव चाहिँ गरेको छैन, छुइनँ भनौँ होइन। एउटा कुरा चाहिँ मैले स्वीकार्नै पर्छ, त्यो के भनेदेखि अल्लारे वयसमा 16, 17, 18 वर्षको उमेर जति बेला हामीले घरको बाध्यताले भनौँ अथवा एउटा पारिवारिक खुसीको निम्ति पनि रहरले अथवा कुनै पनि प्रकारले ब्रिटिस आर्मीमा अथवा विदेश पलायन हुने, पलायनै त नभनौँ, आफ्नो कार्यक्षेत्र रोजेर बाहिर जाँदाखेरि उच्च शिक्षा हासिल गर्न भने सकिएन, पढाइमा विराम लागेको हो। त्यस पश्चात पढेकै मान्छेले सिर्जना गर्न सक्ने भन्ने धारणा चाहिँ गलत हो, किनभने स्वविवेक र स्व अध्ययनले पनि मान्छेलाई धेरै परिपक्व बनाउँछ, अझ अनुभवले पनि मान्छेलाई परिपक्व बनाउने हो। र कुनै क्षेत्रमा लागेपछि त्यो विषयमा आफूले पोख्त हुन्छु भन्ने एउटा मान्छेको मनसाय पनि हुन्छ। त्यो हिसाबले मैले गीती लेखनमा आफैले भन्नुपर्दा धेरै दुःख गरेको छु, धेरै गीतका सिद्धान्तहरूलाई अध्ययन गरेको पनि छु। त्यही अनुसार मैले गीतमा आफूले रेकर्डिङ गर्नुभन्दा अगाडि धेरै त्यो गीतलाई पटक पटक रिराइट पनि गर्ने गर्छु होइन। तर पनि अब तपाईँले भन्नुभयो लाहुरे लागेका अथवा विदेशबाट रहेर गीत सङ्गीतमा जुन चासो देखाएर यहाँ रेकर्ड गर्नुहुन्छ उहाँलाई हेर्ने दृष्टिकोण भन्नुभयो होइन। त्यो दृष्टिकोण सायद कतिपय हेर्ने दृष्टिकोणमा फरक पर्ने हो। अब कतिले त्यो भोगेर त्यो अनुसार अब लेख्न सक्दैन भन्ने गर्नुहुन्छ भने त्यो सबैले लेख्न नसक्ने पनि होइन, तर सबैले लेख्न सक्छ पनि म भन्दिनँ, किनभने कति रहरै रहरमा धेरै खर्च गरेर नेपालमा पैसाकै भरमा गीतकार बन्नेहरू पनि छन्, उसो त पैसाकै भरमा गायक बन्नेहरू पनि छन्, पैसाले के चाहिँ हुँदैन। तर पनि त्यो भनेको मेरो हिसाबले गलत हो, किनभने मान्छेले जस्तो कला साहित्य सङ्गीत भनेको सरस्वतीको वरदान भनिन्छ, वरदानलाई किन विकृति बनाउने होइन। यसमा विसङ्गतिहरू त धेरै भित्रिएको छ र म यही अहिले जुन कार्यक्रममा म बोलिरहेछु यसै कार्यक्रम मार्फत म एउटा कुरा चाहिँ सबैलाई आग्रह के गर्न चाहन्छु भने गीतकार साथीहरू जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले नेपालमा रहरै रहरले गीत गर्नुहुन्छ अथवा गीत रेकर्डिङ गर्ने इच्छा छ भने केही सिकेर, जानेर, बुझेर अनि इमान्दारितापूर्वक काम गर्न सक्ने क्षमता भएका साथीहरूसँग काम गर्नुहोस्। र नेपालमा पनि कति सङ्गीतकार हुनुहुन्छ, धेरै अग्रज हुनुहुन्छ, विशिष्ट अनि समकालीनहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा गीतकारलाई गीत गर्छु भन्ने बित्तिकै त्यत्तिकै हावाको भरमा पैसाको लागि गीत हुन्छ तपाईँको म गीत रेकर्डिङ गरिदिन्छु भनेर पैसा लिएर गीत रेकर्डिङ गरिदिनु भन्दा पनि एउटा लेख्न सक्ने क्षमता छ भनेदेखि गरेदेखि राम्रो हुन्छ र त्यो सही बाटोमा पनि जान्छ होला। र त्यो विकृतिलाई हामीले हटाउनको निम्ति सबै मिलेर हातेमालो गर्नुपर्छ भन्ने लाग्दछ मलाई। कला भन्ने कुरा जुनै चिज पनि त्यसलाई अभ्यासले मान्छेलाई पोख्त बनाउने हो। त्यस कारणले गर्दा हतार गरेर गर्नुभन्दा पनि अभ्यास गरेर अथवा सिकेर त्यसलाई त्यो चिजलाई बुझेर मैले के गर्दैछु र मैले गरेको चिजले भोलि के सन्देश जान्छ भन्ने कुरालाई चाहिँ आफूले आफैलाई नै मूल्याङ्कन गरेर सक्षम बनाएर त्यो चिजमा हात लायो भनेदेखि सायद आफूलाई मात्र होइन, एउटा समाजलाई, देशलाई पनि राम्रो हुन्छ र राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्दछ।
साङ्गीतिक क्षेत्र चाहिँ विदेशमा बसेका नेपालीले धानिदिएका छन् भन्ने चर्चा पनि चल्छ, के लाग्छ यहाँहरूलाई, त्यस्तै हो?
देशै रेमिटेन्सले चलेको भन्ने भनाइ छ। त्यसमा पनि अब विशेष गरेर जति पनि नेपालमा रहेका वृद्ध आमा बुवाहरू मात्रै छोडिएका छन्, यङ जेनेरेसनका युवा शक्ति सबै देश बाहिर छन् र कुनै पनि चिज परिवर्तन ल्याउनको निम्ति युवा शक्ति नै हो होइन, उनीहरूले नै नयाँ चिज ल्याउने हो। त्यो हिसाबले हेर्दाखेरि गीत सङ्गीतको क्षेत्रमा लागेका बेलायतमा भूतपूर्व गोर्खा सैनिक मात्र होइनन्, अहिलेका युवा पुस्ताका जति पनि देश बाहिर छन्, मलेसियाबाट, कोरियामा अथवा अमेरिकामा गएर बसेका छन्, नर्मल मान्छे मात्रै होइन, नाम चलेका, त्यति बेला नाम खुबै कमाएका गायक गायिका कलाकारहरू पनि विदेश पलायन भएका छन् र उहाँहरूले जसरी उहाँ त्यो ठाउँमा रहेर संसारको जुनै ठाउँमा बसेर पनि गीत सङ्गीत अथवा आफ्नो देशलाई सम्झेर काम गरेका छन्, त्यो चिज भनेको राम्रो कुरो हो र त्यो निरन्तरता हुनैपर्छ, तर सही रूपले हुनु पर्यो भन्ने मेरो मान्यता छ।
धेरै लाउरेले के सुनाउनुहुन्छ भने पल्टनमा हुँदाखेरि लेखपढ गर्न दिएनन् भन्ने अनुभव सुनाउनुहुन्छ, तपाईँको आफ्नो अनुभव सुनाइदिनुहोस् न।
केही हदसम्म सही हो। जति बेला म 1990 सालमा भर्ती भए पश्चात स्कुलमा अलिअलि लेख्थेँ, भर्ती लागेर गएपछि पनि लेख्ने क्रम जारी थियो। हाम्रो ब्रिगेड अफ गोर्खाजको एउटा मासिक जर्नल पर्वते भन्ने पत्रिका छापिन्थ्यो, त्यसमा धेरै कविहरूले भाग लिनुहुन्थ्यो, कविता लेखिन्थ्यो। तर कस्तो माहौल थियो भने अब लेख्ने मान्छेलाई त्यो बेलाको समयमा सायद अनुशासनमा राख्नको निम्ति हो अथवा कुनै बन्धनमा राखेर कुनै पनि काम गर्न प्रति मोटिभेट गर्नलाई हो, लेख्ने मान्छेलाई अलिकति धेरै बाठो भइस् भन्ने हिसाबले हेर्ने चलन थियो। अनि जब मैले पनि त्यो कस्तो अनुभव चाहिँ गरेको छु भने मैले कविताहरू लेख्थेँ, लेखेर छापिन्थ्यो, त्यो कुराको राम्रो एउटा प्रतिक्रिया दिने, बुझ्ने मान्छेले राम्रै प्रतिक्रिया दिनुहुन्थ्यो भने कतिले कुनै काम बिग्रियो भने चाहिँ ल लेख्ने बेलामा चाहिँ आकाश पाताल जोडेर लेख्ने, काम गर्ने बेलामा चाहिँ केही पनि माखा नमार्ने भन्ने हिसाबको प्रतिक्रिया दिनुहुन्थ्यो। त्यो चाहिँ गलत थियो। जे होस् अब आर्मीमा रहेर त्यसरी बाहिर लेखिरहने अथवा त्यो समय पनि मिल्दैन थियो, समय मिलेर लेखेको कुरालाई पनि पक्का राम्रो रूपमा एप्रिसिएट भने हुँदैन थियो। त्यो चाहिँ गाह्रो थियो।
कठोर सैन्य संरचना या सङ्गठन भनौँ है, त्यहाँ चाहिँ सिर्जनालाई ठाउँ दिएको थिएन त्यतिखेर।
हजुर हजुर, थिएन, त्यो चाहिँ रियल कुरो हो। सम्पूर्ण संरचना नै परिवर्तन भएको छ। अब लडाइँ भन्नेहरू पनि अब पहिलाको जस्तो हुँदैन। पहिला अब जङ्गलमै बसेर कति युद्धमै हराएर त्यस्ता युद्धहरू हुन्थे, वारफेयर। अहिले अब त्यो खालको लडाइँ पनि हुन्न। अहिले त केमिकल वार, न्युक्लियर वार होइन। अब त्यो अनुसार आर्मीको संरचना पनि अलिकति परिवर्तन भयो भएन। अहिले अब यो सामाजिक सञ्जालहरू, विद्युतीय यो इन्टरनेटले गर्दा पनि हामी संसारको जुनै कुनामा रहेर पनि एकै क्षणमा आफ्नो घर परिवार, साथीभाइ, देश विदेशमा कुराकानी गर्न सक्छौँ। त्यसले गर्दा पनि हामीलाई आफ्नो विचारहरू सम्प्रेषण गर्न, विचारहरू आदान प्रदान गर्न सजिलो भएको छ। अब त्यो अनुरूप आर्मीमा पनि परिवर्तन आएको छ र मान्छेहरूको सोच बदलिएको छ होइन। अब गर्ने क्षमता भएको मान्छेलाई गर्न दिँदाखेरि हुन्छ र त्यसले उसले आफ्नो व्यक्तिगत कलालाई निरन्तर दिन्छ भनेदेखि त्यो उसको व्यक्तिगत कुरा भयो भने साङ्गठनिक रूपमा काम गर्दाखेरि आर्मीलाई पनि कुनै घाटा पर्दैन भन्ने कुरो बुझ्नुभएछ। यङ जेनेरेसनका भाइहरू अब आउनु भएको छ, उहाँहरूले त्यो कुरोलाई निरन्तरता दिइरहनु भएको छ। अहिले धेरै हुनुहुन्छ आर्मीमै, स्टिल सर्भिसमै रहेर पनि लेख्नुहुने भाइहरू धेरै हुनुहुन्छ।
ब्रिटिस गोर्खा आर्मीमा त्यसो भए अहिले सिर्जनाले ठाउँ पाएको छ भनौँ न।
हजुर, एकदमै एकदमै। र अहिले यही बेला भनिहालौँ, अहिले आएर हामीलाई कस्तो फिल भएको छ भने अहिलेभन्दा कति कठोर जीवन बिताउनु भएको थियो, त्यो चिजहरू कुनै कागजमा अथवा कतै लेखिदिनु भएको भए सायद अहिले कति त्यो मूल्यवान हुन्थ्यो होला होइन, त्यो फिल पनि भएको छ। र हामीले केही न केही लेख्न सक्ने क्षमता भएकोले आफ्नो कुराहरू अब देश विदेशमा गएर धेरै दुःख गरेको हुन्छ, त्यो कुराहरू कुनै न कुनै रूपमा लेखेर राखौँ अथवा त्यसलाई एउटा संस्मरणात्मक कृतिहरूमा उतारौँ भन्ने पनि धेरै हुनुहुन्छ र त्यो अनुसार काम गरिरहनु भएको पनि छ।
यहाँले युद्ध लड्नु पर्यो परेन के छ?
संसारमा नै पहिले जस्तो छैन, त्यति तनावपूर्ण पनि छैन, भए तापनि अहिलेको युद्ध पहिलाको जस्तो हुँदैन। तर ब्रिटिस आर्मीबाट म 7-8 चोटि नै अपरेसन टुरमा चाहिँ गएँ, तर त्यो सबै मैले शान्ति सेनाको रूपमा काम गर्ने अवसर पाएको हो। पहिले जस्तो पक्का गोली हानाहान गर्ने युद्धमा चाहिँ म परिनँ, तर म पेन्सन आउने बेलामा 2003मा इराक गएर 7 महिना इराकमा बस्ने मौका पाएँ। सद्दाम हुसेन त्यति बेलाको अब एकदमै खलनायक जस्तो उहाँलाई बनाइएको थियो। त्यो सिलसिलामा गएर इराकमा युद्धभूमिमा दुश्मनसँग भन्दा पनि त्यहाँनिरको इन्भाइरोमेन्ट होइन, वातावरण अत्यन्तै गरम थियो अनि बालुवामाथि बस्नुपर्ने ती कुराहरूको अनुभव भने मैले गरेको छु।
ब्रिटिस गोर्खा आर्मीबाट अवकाश लिनुभयो,
हजुर, 2007 सालमा।
बेलायतमै बस्दै हुनुहुन्छ।
हजुर।
के छ नेपाल फर्किने सोच त्यस्तो छ छैन?
नेपालको माया लाग्छ। अब वर्षमा एकचोटि दुईचोटि छुट्टी मिलाएर अब सबै यहाँ हुनुहुन्छ, आमा बाबादेखि लिएर भाइ बहिनी छरछिमेक, आफ्नो मनै यहाँ छ। तर पनि उहाँ बस्ने एउटा बाध्यता पनि छ। अब उहाँको आवासीय भिसा अथवा उहाँको राइट पाएर हामी बसेका छौँ। अब देशको अवस्था सुध्रियो भनेदेखि आउँछु भन्ने धेरै हुनुहुन्छ होइन। हुन त अब अहिले देशको अवस्था राम्रो पनि हुँदैछ, तर पनि अब हामी त भन्नै पर्दाखेरि अब हामीभन्दा कति अग्रज पहिले पहिले अब लडाइँमा लडेर अङ्गभङ्ग भएका लाहुरे सिटिजनहरू पनि उहाँ अहिले स्थापित हुनुभएको छ। त्यो हिसाबले अब उहाँको पनि अवस्था त राम्रै भइरहेको छ। अब देश फर्किन्छु भन्ने चाहिँ सबैको मनमा छ। अब भोलिको समयले के भन्छ त्यो चाहिँ अब अहिले नै निर्कल गरेर भन्न सकिने अवस्था चाहिँ छैन।
पूर्व गोर्खा सैनिकहरूले आवासीय भिसा पाउँदा नेपाललाई चाहिँ घाटा लाग्यो भन्ने एक खालको टिप्पणी पनि छ।
हजुर, वास्तवमा कुरा गर्ने हो भने त यो त राजनैतिक विचार अथवा त्यसको अलिकति डिप्लोमेटिक कुराहरू अन्य होला। घाटा लागेको भन्न चाहिँ अलिकति मलाई मनले मान्दैन, किनभने हामीले बाहिर रहेर पनि आफ्नो देशको लागि, समाजको लागि होइन, जस्तो अब सिर्जनाको कुराहरू मात्रै आउँदैन, साहित्यको कुरा मात्रै आउँदैन, हामीले देशसँग जोडिएर अब देशमा विपत्ति पर्दा जस्तो भूकम्प आयो त्यति बेला पनि अब बेलायतबाट धेरै सहयोगहरू भयो। त्यसै गरेर अब बिरामी हुन्छ, अनेक कुरामा हामीले आफ्नो देशसँग जोडिएर देशकै लागि काम गरिरहेका छौँ। धेरै समाजसेवी हुनुहुन्छ, उहाँहरूबाट पनि अब साङ्गठनिक रूपमा पनि देशमा जे पर्छ त्यो कुरोमा हामीले साथ सहयोग दिइरहेका छौँ र हामीले त्यो दिनु एउटा देशको निम्ति कर्तव्य पनि हो, एउटा सेवा पनि हो। त्योभन्दा ठुलो त अब अरू के गर्न सकिन्छ र होइन। त्यो भावनाले सबैले काम गरिरहेका छौँ।
यहाँले आफ्नो सैनिक जीवनबारे केही कुरा खुलाइदिनु भयो, त्यसपछि गीति लेखन र साङ्गीतिक क्षेत्रबारे आफ्नो धारणा राखिदिनु भयो।
हजुर,
फिल्मशाला टिभी परिवार यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
तपाईँहरूले यो समय दिनुभयो। विशेष गरेर म फिल्मशाला टिभीका अध्यक्ष श्रीहर श्रेष्ठज्यू अनि तपाईँ लगायत सम्पूर्ण टिममा म यो समयको निम्ति हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरेर अहिले फिल्मशाला टेलिभिजन मार्फत मलाई अनि मेरो विचारहरूलाई सुनिरहनुभएका दर्शकहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु।